हामीले सशर्त राखेका छौँ। एउटा शर्त, पूर्व शर्त, यो देशद्रोहीहरूलाई तुरुन्त कारवाहीको सिकन्जमा ल्याउनु पर्ने त्यस्तो योजना हुनुपर्छ नयाँ सरकार एउटा, र अर्को यो रामराज्य दिने, कल्याणकारी राज्य दिने त्यस्तो किसिमको एउटा रोडम्याप, एउटा राजनीतिक कार्यक्रमहरू हुनुपर्छ, जहाँ सबै जनताहरूले ए यो कार्यक्रमहरू परिचालित भयो भने देशमा सुख शान्ति र चयन छाउँछ भन्ने कुरालाई विश्वस्त गर्न सकौँ, विश्वस्त रहन सकौँ। हामीले भनेकै छौँ, प्रष्ट छौँ। त्यसकारण राजावादी नै नहुँदा नहुँदैको अवस्थामा पनि अहिले वैकल्पिक शक्तिको रूपमा फेरि अरूले सक्दा पनि सक्दैन। यति कुरा पनि त्यो हाम्रो अध्ययनको कुरा है, हामी गलत हुन सक्छौँ, तपाईँले हामीलाई सच्याउन सक्नुहुन्छ। यहाँ कोही रामबहादुर श्यामबहादुरको छोरो आएर यो देशलाई सम्हाल्न सक्ने अवस्था छैन। यदि व्यवस्था परिवर्तन हुन्छ र रामबहादुर र श्यामबहादुरको छोरो नै आउने हो भने तापनि यो शासन व्यवस्था, त्यो सिंहदरबार त्यसरी नै जसरी भ्रष्टहरूले चलाएका छन् त्यो त्यही तरिकाले चल्छ। त्यहाँ फेरि अर्को भोकोले खाने हो, देशको उपरेरै खाने हो। त्यसकारण ती मान्छेहरूलाई दबाएर कानुन बमोजिम आफ्नो ठाउँमा राख्ने, त्यो ठाउँ भनेको जेलै हो जाने। यिनीहरू सत्ताबाट च्युत हुने बित्तिकै यिनीहरू अहिले भएकै कानुन अनुसार पनि कारवाही हुँदाखेरि यिनीहरू जेल जान्छन्। हामीले कैयौँ मुद्दाहरू उठाएका छौँ, त्यो मुद्दाहरूको सिकन्जमा यिनीहरू परिसकेको अवस्था छ। आज अख्तियारले मुद्दाको कारवाही उठाएको छैन, कति दिन उठाउँदैन। आज अख्तियारको प्रेम राई को हुन् हामी चिन्दछौँ, आज अख्तियारको मिस्टर चन्द को हुन् हामी चिन्दछौँ। कोही केपी ओलीको प्रोटेक्सनको लागि बसेको छ, कोही शेरबहादुरको सुरक्षाको लागि बसेको छ, अनि संवैधानिक निकायका पदाधिकारी बनाएका छन्। अनि हामीले उनीहरूको मुख हेरेर आशा गर्छौँ नि यिनले काम कारवाही गर्छ भनेर बस्छौँ। तर हामीले के गरिराखेका छौँ, तपाईँहरूलाई मैले यो कुरालाई डिस्क्लोज गरौँ। यिनले कारवाही गर्दैन हामीलाई थाहा छ, तर कतिपय कुराहरू कारवाही गरे जस्तो देखाएको पनि छ। कारवाही किन गर्दैन भने, कारवाही नगरे पनि हामी किन गएका छौँ भने यसलाई रेकर्ड गराउन हामीले खोजेका छौँ। कमसेकम दर्ता त भएको छैन, त्यो दर्ता त अन्यथा हुँदैन नि। त्यो दर्ताको अभिलेख जो छ त्यो अनुसार भोलि त पाना पल्टाउन सकिएला नि। अनि यिनीहरू जान्छन् कहाँ? ढिलो र चाँडो माछा कहाँ जान्छ? ढडियामै हो पर्ने।
घेरा परिसके, घेरा परिसके।
त्यो स्थितिमा हामीले घेरा हालेकै हो, अझै पनि हाल्दैछौँ, अदालतमा हालेका छौँ, यावत छ, यावत कुराहरू छन्। अहिले भन्ने नै हो भने हरिकृष्ण कार्की, विश्वम्बर श्रेष्ठ,